कुलमान घिसिङजी अहिले पनि म हेर्दैछु एमसीए को चेयरम्यान त उहाँ आफै हुनुहुन्छ। इन्डिया जानुभयो, खै के सम्झौता गर्नुभयो भनेर युनाइटेड जेनजीले उहाँको रिजाइन मागिराखेको छ। बत्ती बाल्नु ठुलो कुरो होइन, बत्ती बिनाकै अँध्यारोमा हामी बस्न तयार छौँ, तर यो माटो हामी बेच्न सक्दैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, एमसीसी भन्ने सुन्नु भएको छ? त्यो एमसीसी को विरुद्धमा पूर्वमा 85 दिनसम्म एकल पदयात्रा गर्ने सामाजिक अभियन्ता हो हर्क साम्पाङ। त्यो कुरामा धेरैचोटि कस्टडीमा बसेको, प्रहरी कस्टडीमा हिरासतमा बसेको मान्छे हर्क साम्पाङ हो। हामी विश्वभर आफ्नो पसिना बेच्न जान्छौँ, किनभने देशको राजनीति ठिक छैन, देशमा रोजगारी छैन। तर जब हामी हाम्रो देशको सिमानाभित्र आउँछौँ, त्यो देश हाम्रो हो। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, त्यो देशभित्र विदेशी सेनाको चलखेल, विदेशी सेनाको विभिन्न खालका छैन अधिपति हामीलाई स्वीकार्य हुँदैन। एमसीसी भन्ने त्यस्तै एउटा तपाईँको मिलेनियम च्यालेन्ज कर्पोरेसन भन्ने। म कुलमानजीलाई यहीँबाट प्रश्न गर्न चाहन्छु, तपाईँको एमसीसी बारे धारणा के छ, तपाईँको भूमिका के हो? बत्ती बल्नु ठुलो कुरो होइन, बत्ती भनेको सेवा सुविधा हो, तर हाम्रो माटो, हाम्रो देश, हाम्रो स्वाधीनता, हाम्रो राष्ट्रियता, हाम्रो भौगोलिक अखण्डता भन्दा ठुलो कुरा बत्तीको पोल हुन सक्दैन, बत्तीको तार हुन सक्दैन। कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, त्यो दलमा आबद्ध भएर हिँडिराख्नु भएकाहरूले पनि भनिदिँदा हुन्छ होला, उहाँको रोल के हो एमसीसी को बारेमा? अब यहाँहरूलाई भन्नु होला, फेरि अब कता हो के हो भन्नु होला, खराबी भन्ने जात विशेषमा हुँदैन। अघि भर्खर भन्नुभयो बाहुन बाहुन बाहुनलाई दोषेर बाहुनलाई दोषेर भन्नुभयो है, अब फेरि तामाङलाई दोस्न थाल्यो भन्नु नभन्नु होला। हर्क साम्पाङ बिग्रियो भने सिर्फ हर्क साम्पाङ बिग्रेको हुन्छ, साम्पाङ भन्ने जातिलाई दोस्न पाइँदैन। मैले कुलमानजीलाई प्रश्न गर्दैछु, तामाङ समुदायलाई गरेको होइन है। कुलमानसँग चाहिँ किन नमिलेको त भन्नेमा आयो। उहाँसँग पनि मैले दुईचोटि चाहिँ भेटेको छु, त्यतिखेर पनि पछि विचार गरौँला न भन्नुभयो। अस्ति जेनजीको आन्दोलनमा पनि त्यतिखेर पनि भेट भयो, त्यहाँनिर चाहिँ साथीभाइले ल भेटौँ भनेर भेट भयो, उहाँकै घरमा गएर भेट भयो। अब यस्तो छ अवस्था, सरकारमा म त जाँदिनँ भनेर भन्नुभयो, भरे तपाईँको चाहिँ नि 24 घन्टा नपुगिकन शपथ ग्रहण गर्नुभयो। शुद्ध मनले बोल्नुपर्छ, साँचो कुरा बोल्नुपर्छ, कुरा त्यो हो। र अहिले चाहिँ नि उहाँले अब एउटा नयाँ दल खोल्नुभयो अरे भन्ने छ, शुभकामना छ उहाँहरूलाई पनि, केही छैन।